हेलो हेलो, यहाँनिर हामी चाहिँ बर पिपल रोप्नको लागि यहाँ जग्गा हेर्न जाँदैछौँ।
मलाई हेलो हेलो,
मामा यहाँ दुर्गे अनि यता हजुरबा मम्मी हुनुहुन्छ अगाडि। हामी जाँदैछौँ।
यता म पनि छु भन्न।
ल
यतिजना छौँ।
उखु बोक्ने मान्छे दुर्गा बहादुर बुढाथोकी मेरो बचपनदेखिको साथी।
हेलो।
एकदम हामी मिलेर पहिलादेखि धेरै गट्टा खेल्थ्यौँ, स्कुलबाट भागेर माथि गएर हाडे खान्थ्यौँ।
अरू
चिनी हाले घिउ हाले
उसको भने एकदम
चिनी हाडै खान्थ्यो होला है, घिउ हाडे।
घिउ हाले।
चिनी हाडे घिउ हाडे खान्थ्यौँ। आज फेरि
म नि खान्थेँ अलिअलि हाडे त।
अहिले किन छोड्यो त? बाँदर त छोडो, अब खाँदैन।
अहिले मात्रै हो छोडेको, पहिला बच्चामा त के के।
हो
बोका न सबै भइहाल्छ नि, अब हामी सबै जाने हो त।
भिनाजुले रोप्ने अलि माथि माथि राखिदिनु पर्ला, पछि आफै आएर अलि मिलाउनु हुन्छ।
सिस्नेरी भन्ज्याङ त्यहाँ छ।
के नकाट्नु, जरा नकाट्नु।
बर।
ए आँखाबाट बोलाउने हो त।
यहाँ छ यस्तो रोप्ने ठाउँ।
ए नकाट्नु, काटिहाल्नु नि, बरु तल काटेकै तल पनि नकाट्नु,
केही नि।
यहाँनिर केरा उखु बर पिपल चाहिने रहेछ।
होइन नकाट्नु।
भाँचेको चाहिँ अलिअलि।
लामा लामो छ, छोटो पार नलास्न नला।
अर्को यहाँनिर छ। यता चाहिँ ऊ देउटा जाने बाटो पर्छ।
काटेर रोप्नु हुँदैन क्या, चुप्पो काटेर टाउको काटे जस्तो हुन्छ।
हो, त्यतिको भन्छ।
काटिहाल्यो, काट्नै हुँदैन। हुन्छ हुन्छ, के गर्दैन त्यसले।
के को यो ढाँडमा फैलाउनु नि त।
धेर लामो पारेछ यो चाहिँ, होचो होचो जान्छ।
यो त यो बाटो भयो देउटा जाने।
हजुर।
अब नकाटौँ नकाटौँ, सरी बसोस्, अरू अरू चिज जस्तो नबनाउँ। यसलाई रोप्ने चिज हो।
हजुरमा पनि आउँदै हुनुहुन्छ।
अब भनेको सबै कुरो
जा सरी ढोका गरेर आइज।
साँचो लाउनु त हुँदैन है। पूजा गर्ने बेलामा कहिले पनि लाएर हिँड्नु हुँदैन।
साँचो त कहिले लाउँदैन। साँचो होइन, ढोका लागेको छ, जा गरेर आइज। अब रोप्नु हो।
नखुम्च्याइदियो न, सोझो सोझो पार्दै त्यो जरा यता।
अलिक खन्नुपर्छ, खोल्नु पर्यो त अलिक।